नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। मन्त्री र उच्च पदस्थ कर्मचारीमा विलासी गाडी चढ्ने होडबाजीले सिंहदरबारमा महँगा गाडीको लस्कर, उच्च पदस्थबाटै मितव्ययी नीतिको खिल्ली। नेकपा समायोजनको खाकामा सहमति जुटाउन नेतृत्वद्वारा प्रभावशाली नेतासँग एक्ला एक्लै छलफल। मेलम्ची आयोजनाको ठेक्का रद्द भएको 2 महिना बितिसक्दा पनि कामको निर्क्योल भएन। वैकल्पिक उपायबारे मन्त्रालय अनिर्णयको बन्दी। भारतमा आम निर्वाचनका लागि प्रचार प्रसार तीव्र। सत्तारूढ बिजेपीद्वारा प्रत्येक किसानलाई वार्षिक ६,००० रुपियाँ दिने वाचा सहितको घोषणापत्र सार्वजनिक। र अण्डर 16 क्रिकेट लिगको उपाधि प्रदेश 3 ले जित्यो। लिगका उत्कृष्ट 14 खेलाडी थाइल्यान्डमा हुने एसिसी इस्टर्न रिजनमा सहभागिता जनाउने।
सरकारले सार्वजनिक खर्चमा मितव्ययिता अपनाउन 11 महिना पहिले नीतिगत मार्गदर्शन जारी गर्यो। तर मितव्ययी बनेर जनता सामु उदाहरण बन्नुपर्ने सरकारका मन्त्री र उच्च पदस्थ कर्मचारी राज्य कोषलाई ठूलो आर्थिक भार पारी महँगा गाडी चढिरहेका छन्। मितव्ययिताको नीति कागजमै सीमित भएको छ।
वनमन्त्री शक्ति बस्नेत 2 करोड 70 लाख रुपियाँ पर्ने गाडी चढ्छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले चढ्दै आएको गाडी 1 करोड 63 लाख रुपियाँको हो। महँगा गाडी चढ्ने यी दुई मन्त्री मात्र होइनन्, सबैजसो मन्त्री करोडभन्दा बढी मूल्यका विलासी गाडीमा ओहोरदोहोर गर्छन्। सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, संसदीय समितिका सभापति, संवैधानिक निकायका पदाधिकारी, सर्वोच्चका न्यायाधीश, सचिव र सहसचिव लगायत उच्च पदस्थ पदाधिकारी र कर्मचारीले पनि यस्तै विलासी गाडी रोजेका छन्। जुन सुशासन ऐन 2064 र यही सरकारले गत वैशाखमा जारी गरेको सार्वजनिक खर्चमा मितव्ययिता र प्रभावकारिता निर्देशिका विपरीत हो।
संविधान अनुसार कुनै पनि खर्चहरूको लागि विनियोजन ऐन जुन संसदबाट पास हुन्छ, विनियोजन ऐनमा पर्नुपर्छ। विनियोजन ऐनभन्दा बाहिर गएर कुनै पनि काम कारबाही गर्न राज्यले मिल्दैन। यो सिधै एउटा संसदीय अभ्यासको बरखिलाफ हो। र अब विनियोजन ऐनले अर्थ बजेटहरूको व्यवस्था अहिले जति कामहरू हुँदैछन्, विभिन्न महँगा गाडी, विभिन्न भनौँ न हेलिकप्टरदेखिका कुराहरू छन्।
नेता र उच्च प्रशासक राज्य कोषलाई ठूलो आर्थिक भार पारेर विलासी गाडी चढ्ने होडबाजीमा लागेकाले देशको मुख्य प्रशासनिक थलो सिंहदरबार महँगा गाडीको प्रदर्शनी स्थल जस्तो देखिन्छ। उनीहरूमा सस्ता गाडी घरायसी प्रयोजनमा ल्याउने अनि रवाफ र कमिसनका लागि महँगा गाडी किन्ने प्रवृत्ति मौलाएको छ। राष्ट्रिय सभाका अध्यक्षलाई 1 करोडभन्दा बढीको गाडी किन्न अर्थ मन्त्रालयले हालै बजेट निकासा गरेको छ। कार्यालय आउजाउ तथा सधैँजसो ट्राफिक जाम हुने काठमाडौँका सडकमा गुडाउन बजारमा 20-25 लाख मूल्यका गाडी उपलब्ध रहे पनि नेता र कर्मचारीमा भने जनताले तिरेको कर कसले धेरै खर्चेर सुख सुविधा लिने भन्ने होड जस्तै देखिन्छ।
स्रोत र साधन अत्यधिक कमी छ। त्यो देशमा राज्यका शासकहरू या चाहिँ कर्मचारी हुन् या चाहिँ राजनेता हुन्, उनीहरूले चाहिँ विलासिताको जीवन होइन कि सादगी जीवन बिताउनै पर्छ। त्यो उदाहरण जनतालाई पनि दिनुपर्छ। तर हाम्रो देशमा चाहिँ रमाइलो के छ भने अब म त्यो कुन पदमा जाने, कतिखेर जाने र कुन गाडी चढ्ने, के सुविधा लिने भन्ने चाहिँ पहिलो प्राथमिकता हुन्छ।
विलासी गाडीको होडबाजी रोक्न सार्वजनिक पद धारण गरेका पदाधिकारी र उच्च पदस्थ कर्मचारीले चढ्ने गाडीको अधिकतम सीमा नै तोक्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
सत्तारूढ दल नेकपाको समायोजनमा सहमति जुटाउन नेतृत्वले प्रभावशाली नेताहरूलाई एक्ला एक्लै बोलाएर छलफल थालेको छ। समूहमा सहमति जुटाउन हम्मे परेकाले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले यो रणनीति अख्तियार गरेका हुन्। वरिष्ठ नेता माधव नेपाल पक्षधरले भने यसको विरोध गरेका छन्।
आइतबार नेता वामदेव गौतमलाई बालुवाटार बोलाएर अध्यक्ष द्वयले आफूले तयार गरेको समायोजन खाकामा सहमति जनाउन आग्रह गरे। त्यसैगरी ईश्वर पोखरेल, माधव नेपाल लगायत अन्य प्रभावशाली नेतासँग एक्ला एक्लै छलफलको तयारीमा अध्यक्ष द्वय छन्। कार्यदलबाट पार नलागेपछि सचिवालय बैठकबाट 2 महिना अघि समायोजनको जिम्मा पाएका अध्यक्ष द्वयले नेताहरूसँग एक्ला एक्लै छलफल चलाएर सहमति जुटाउने प्रयास थालेका हुन्। तर छलफल र सहमति भन्दा गुटगत महत्वाकांक्षाले नेकपामा असन्तुष्टि चुलिँदै गएको विश्लेषक बताउँछन्।
सबै नेताहरूका स्वार्थलाई कसरी समायोजन गरिन्छ त्यसमा भर पर्छ। पेलेर लाने खालको सोचाइ भयो भनेदेखि त्यसले विद्रोह या त्यसले चाहिँ एक किसिमको पार्टीलाई चिरा पार्ने अवस्थामा लिएर जान सक्छ। होइन, निश्चित रूपले नेताहरूले कार्यकर्ताहरूलाई चेपेर जाने भएर यो समस्या आएको हो, नत्र एउटा क्राइटेरिया बनाएर, पहिला क्राइटेरिया बनाएर अनि नेता छान्न खोजेको भए यो समस्या हुने थिएन। त समस्या कहाँ छ भने हरेक नेतालाई, हरेक पार्टीका नेतालाई यो मान्छे चाहिँ मेरो हुनुपर्छ, यो मान्छे मेरो हुनुपर्छ भनेको कारणले यो समस्या आएको मध्ये।
पूर्व एमाले खेमाभित्रको विवादमा पूर्व माओवादी पक्ष भने मौन देखिन्छ। तर अध्यक्ष ओलीले एकलौटी गरे एकता अघिका 42 जिल्लाको नेतृत्व बिउताउने नेपाल पक्षको रणनीति छ। ओली निकट नेता सुभाष नेमाङ भने सहमतिबाट समायोजनको काम टुङ्गाइने भन्दै पार्टीभित्रको विषयलाई सार्वजनिक रूपमै छताछुल्ल पार्न नहुने बताउँछन्।
समस्या आउनु, त्यसलाई लिएर केही प्रश्न उठ्नलाई मैले अस्वाभाविक मानेको छैन। तर के कुरा चाहिँ फेरि म टिप्पणी गर्छु, यो कसैप्रति लक्षित टिप्पणी होइन। कुनै कुरा चित्त बुझेन भने पनि त्यो चित्त नबुझेको कुरा राख्ने ठाउँ, प्रक्रिया, पार्टीको पद्धति चाहिँ छ। मलाई पनि सबै कुरा चित्त नबुझेको हुनसक्छ, तर म तपाईँसँग त भन्दिनँ, तपाईँसँग गुनासो गर्दिनँ।
अध्यक्षद्वय ओली र दाहालबीच 77 जिल्लाका पदाधिकारीमध्ये पूर्व एमालेलाई 45 र पूर्व माओवादीलाई 32 सिट दिने गरी भागबण्डा भइसकेको छ। तर सचिवालयको बहुमतबाट अनुमोदन गराउन सकस परेपछि अध्यक्षद्वयले सदस्यहरूलाई सहमति जनाइदिन व्यक्तिगत दबाब दिइरहेका छन्। त्यसैमा नेपाल पक्ष बढी आक्रामक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विराटनगर सहकर्मी महाप्रसाद खतिवडाका साथ दशरथ राई, काठमाडौँ।
समायोजनको काम सकिएको घोषणा गर्दै प्रदेश र स्थानीय तहमा अपुग भएका 20,000 नयाँ कर्मचारी भर्ना गर्ने जनाएको सरकार अझै समायोजनकै गोल चक्करमा अल्झिरहेको छ। समायोजन भइसकेका भनिएका कर्मचारीको विरोध र गुनासा सम्बोधनको उपाय खोजिरहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अधिकारी नयाँ कर्मचारी भर्ना गर्न अझै कम्तीमा एक वर्ष लाग्ने बताउँछन्।
फागुन 14 गते कर्मचारी समायोजनको काम सकिएको भन्दै आफ्नो सफलताका रूपमा व्याख्या गरेको मन्त्रालयको नयाँ टाउको दुखाइ भएको छ समायोजन भइसकेका 12,000 कर्मचारीका गुनासा र अन्य प्राविधिक कर्मचारीको विरोध। समायोजन भइसकेका कर्मचारीले तोकेको ठाउँमा जान विभिन्न व्यावहारिक समस्या देखाइरहेका छन् भने विशेषज्ञ सेवाका कर्मचारी सङ्घीय सरकार मातहत नै रहन पाउनुपर्ने अडानमा छन्। पुरानै कर्मचारी समायोजनमा अल्झिएको मन्त्रालय स्थानीय र प्रदेशमा अपुग जनशक्ति भर्ना गरेर पठाउन अझै एक वर्षभन्दा बढी समय लाग्ने बताउँछ।
कर्मचारीलाई हामीले अप्सन दियौँ, तिनवटा सरकारमा जहाँ जान्छ जहाँ भन्यौँ। अब कर्मचारीको चोइसमा सङ्घमा बढी देखियो। त्यो भएपछि अरू लेयरमा भएको कर्मचारी रोजेको त हामीले सबै पठाइ नै हाल्यौँ, तर अब हुँदै नभएको कर्मचारी पठाउने पनि कुरो आएन। त्यो एक वर्षको पिरियडमा सेवा प्रवाह कसरी गर्ने त, कुन माध्यमबाट चाहिँ हामीले जनशक्ति हायर गरेर लिने भन्ने विषयमा चाहिँ छलफल चलेको छ।
प्रदेश र स्थानीय तहमा अपुग 20,000 नयाँ कर्मचारी भर्ना गर्ने सरकारले जनाएको छ। यसका लागि मन्त्रालयले आवश्यकता सम्बन्धी विवरण पनि माग गरेको छ। प्रदेश लोकसेवा आयोगको कानुन पारित भए पनि गठनको प्रक्रिया अघि बढेको छैन। प्रदेश लोकसेवा आयोग गठन नभइसकेकाले सङ्घीय लोकसेवाले नै यो काम अघि बढाउँदैछ। तर पुरानो समस्याको समाधान नै नगरी पुनः नयाँ भर्नामा गए थप समस्या आउने प्रशासनविदको बुझाइ छ।
जस्तो परीक्षा सञ्चालन गर्ने भनेर भनौँ न, अब माध्यमिक तहको त अहिले स्थानीय तहले गर्नुपर्ने हो, अहिले हामीले केन्द्रीयबाट गरिराखेका छौँ। अब यो टग अफ वार चलिरहन्छ, यो राम्रो लक्षण होइन। यसले गर्दाखेरि दूरगामी प्रभाव यसले के हुन्छ भन्दाखेरि सङ्घीयतामा नै कतै प्रश्न चिन्ह उठ्न सक्दछ। तसर्थ अहिले धेरै विचार गरेर सरकारले सबभन्दा अरू जम्मै कुरो, बजेटको कुराहरू, अरू चाहिँ यो कार्यालयहरू स्थापना गर्ने कुरा आदि इत्यादि कुरो त छँदैछ, सबभन्दा ठुलो महत्त्वपूर्ण यो चाहिँ चालन सञ्चालन गर्ने नै एउटा ह्युमन रिसोर्स हो, मानव स्रोत हो। त्यसको चाहिँ निर्क्योल नगरिन्जेलसम्म यसले गति लिन सक्दैन।
समायोजनको काम अल्मलिँदै जाँदा स्थानीय तहमा कर्मचारीको अभाव लामो समय रहने देखिन्छ। कर्मचारी र कानुन अभावमा काम गर्न नसकेको गुनासो जनप्रतिनिधिहरूले गर्दै आएका छन्। जनशक्ति व्यवस्थापनको काम यस्तै अस्तव्यस्त भइरहने हो भने अहिलेका जनप्रतिनिधिको कार्यकाल गुनासोमै नसकिएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
मेलम्ची खानेपानी विकास समितिले इटालियन निर्माण कम्पनी सीएमसीसँग ठेक्का तोडेको 2 महिना लाग्यो। तर बाँकी काम सम्पन्न गर्ने बारे खानेपानी मन्त्रालय र समितिले ठोस निर्णय नलिएकाले आयोजना नै अनिश्चिततातर्फ धकेलिएको छ।
सुरुङ खन्ने काम 2074 चैत 30 गते सकिएपछि मेलम्चीको पानी दशैं अगावै काठमाडौँ ल्याउने भन्दै तिथि घोषणा गर्न हानथाप चल्यो, तर दशैं अगावै पानी आएन। निर्माण कम्पनी सीएमसी काम छाडेर हिँडेपछि मेलम्ची खानेपानी विकास समितिले माघ 24मा सीएमसी सँगको ठेक्का सम्झौता रद्द गर्यो। आयोजना अहिले अलपत्र छ। बाँकी काम कसरी सम्पन्न गर्ने भन्ने विषयमा समिति र खानेपानी मन्त्रालय दुवैले कुनै निर्णय गरेका छैनन्। मन्त्रालय र समिति दुवै यस विषयमा बोल्नै चाहँदैनन्, जसका कारण मेलम्चीको पानी काठमाडौँ कहिले आउँछ भन्ने अनिश्चित भएको छ।
जे काम गरे पनि आलोच्य हुने स्थिति भइसक्दाखेरि कर्मचारीको बोर्डले हिम्मत गरेर निर्णय गर्न नसकेको जस्तो पनि बुझिन्छ। ढिला सुस्ती एउटा कारण त्यो छ। अर्को कुरा, यस्तो गम्भीर रूपमा अड्किरहेको बेलामा सरकारको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट तुरुन्तै यसलाई हस्तक्षेपकारी भूमिका खेलेर यसलाई अगाडि बढाउँ भन्ने कुरा चाहिँ नि आजसम्म भएको पनि नदेखिँदा यसले ढिला सुस्ती भयो। सम्भवतः प्रोजेक्टले प्रधानमन्त्रीकै निर्देशनको पर्खिरहेको जस्तो पनि बुझिन्छ।
बाँकी काम एउटै प्याकेजमा वा टुक्र्याएर नयाँ ठेकेदार मार्फत गराउने पक्षमा रहे पनि समितिले निर्णय गर्न सकेको छैन। ठेक्का लगाउने र तोड्ने अधिकार समितिलाई छ, जसका अध्यक्ष मन्त्रालयका सचिव हुन्। नियमित प्रक्रियाबाट ठेक्का सम्झौता गरेर काम गर्दा आयोजना सम्पन्न हुन थप 2-3 वर्ष लाग्छ। तर बाँकी काम फास्ट ट्र्याक वा नियमित प्रक्रिया कसरी गराउने भन्ने विषयमा समिति त अनिर्णित छ नै, मन्त्रालयले पनि स्पष्ट निर्देशन दिन सकेको छैन।
ठेक्का तोड्ने अनि 3-4 महिना त्यत्तिकै बसिरहने, अनि नयाँ इस्टिमेट गर्न अझै समय लाग्छ भन्ने, इस्टिमेट गर्ने, फेरि अनि 3-4 महिनाको समय अवधि दिएर ठेक्का आह्वान गर्ने, फेरि ठेक्का टुङ्ग्याउन त्यस्तै अनुसार गर्दाखेरि करिब 1-1.5 वर्ष यसरी लम्ब्याउने हुँदाखेरि यी परिस्थितिमा दिन दिनमा हामीले के काम गर्न सकिन्छ भनेर प्लान अफ क्यालेन्डर नबनाएको एकदम कमजोर अवस्था चाहिँ प्रोजेक्टको टिमको हो जस्तो मैले देख्दछु।
जिम्मेवार निकाय अनिर्णित हुँदा आयोजना अनिश्चित भएको मात्र होइन, एसियाली विकास बैङ्कको ऋण रहेको आयोजनाले राज्य कोषमा आर्थिक भार पनि बोकाइरहेको छ। त्यसैले राष्ट्रिय गौरवको यो आयोजनाको बाँकी काम सम्पन्न गर्ने विषयमा प्रधानमन्त्रीले नै पहल कदमी लिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।
सर्वोच्च अदालतले जन्मका आधारमा नागरिकता लिएकाहरूका सन्तानलाई वंशजको नागरिकता दिने गृह मन्त्रालयको परिपत्र कार्यान्वयन नगर्न आदेश दिएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेको रिटमा सुनवाई गर्दै सर्वोच्चले गृहको परिपत्रलाई यथास्थितिमा राख्न आदेश दिएको हो। न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले विपक्षीलाई छलफलका लागि उपस्थित हुन समेत भनेको छ। गृह मन्त्रालयले चैत्र 19 गते सबै जिल्ला प्रशासन कार्यालयलाई पत्र लेखी जन्मका आधारमा नागरिकता प्राप्त गरेकाहरूका सन्तानलाई कानुन बमोजिम वंशजको नागरिकता दिने निर्णय कार्यान्वयन गर्न परिपत्र गरेको थियो। स्वास्थ्य मन्त्रालयले उपचार नै रोकेर दबावका कार्यक्रम गरिरहेका चिकित्सकलाई तत्काल काममा नफर्किए कारवाही गर्ने चेतावनी दिएको छ। मन्त्रालयले आज विज्ञप्ति जारी चिकित्सकले आन्दोलन रोकेर उपचार सुरु नगरे अत्यावश्यक सेवा सञ्चालन ऐन र अन्य प्रचलित कानुन बमोजिम कारवाही गर्ने चेतावनी दिएको हो। मन्त्रालयले आन्दोलनरत चिकित्सकको माग बमोजिम सबै चिकित्सकलाई सङ्घमा समायोजन गर्न नसकिने प्रश्न पारेको छ। सरकारी चिकित्सकले समायोजनका क्रममा आफूहरूलाई स्थानीय तहका कनिष्ठ कर्मचारीको मातहत राख्न लागि भन्दै 4 दिनदेखि आकस्मिक बाहेकका सेवा ठप्प पार्दै आएका छन्। हावाहुरी प्रभावित बारा र पर्साका पीडित परिवारका लागि नेपाली सेनाले घर निर्माण गर्ने भएको छ। सरकारले हावाहुरी प्रभावित बारा र पर्सामा घर बनाउने जिम्मा नेपाली सेनालाई दिएपछि प्रभावित क्षेत्रको प्रारम्भिक सर्वेक्षण गर्न आज बारा पुगेका प्रधान सेनापति पूर्णचन्द्र थापाले 3 महिनाभित्र घर बनाइसक्ने बताएका हुन्।
एउटा चाहिँ नि अनुभूत हुने गरिकन त्यो कार्यक्रमहरू चाहिँ अगाडि बढाइनुपर्छ र सम्भव भएसम्म यो जुन अब अहिले चाहिँ बर्खाको झन्डै झन्डै सिजन सुरु भइसकेको जस्तो देखिन्छ, त्यो कारणले गर्दाखेरि पनि यी कार्यहरूलाई जति सक्दो चाँडो सम्पन्न गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु।
थापाले अवलोकन तथा सर्वेक्षणको क्रममा स्थानीय तहका जनप्रतिनिधि र पीडित परिवारसँग भेटेर छलफल गरेका थिए। थापाले पुनर्निर्माणको काममा स्थानीय तहसँगै सरकारका अन्य निकायले समन्वय र सहयोग गरे बर्खा अघि नै घर निर्माण गरिसक्ने बताए। पुनर्निर्माणका लागि प्राविधिक सहितको टोली छिट्टै प्रभावित क्षेत्रमा पुगेर क्षतिको मूल्याङ्कन गर्ने र परिवार सङ्ख्याको आधारमा शौचालय र भान्सा सहितको 2 कोठे र 3 कोठे भवन बनाउने प्रधान सेनापति थापाले जानकारी दिए। प्रभावित मध्ये केही परिवार सार्वजनिक ऐलानी जग्गामा बस्दै आएकोले त्यस्ता परिवारका लागि स्थानीय सरकारले जग्गा उपलब्ध गराउनु पर्नेछ।
हावाहुरीले बारामा 28 र पर्सामा 1 गरी 29 जनाको मृत्यु भयो। मृतकका परिवारलाई अहिले आफ्नो परम्परा अनुसारको काजक्रिया गर्न पनि समस्या भएको छ।
हावाहुरीले बाराको फेटा गाउँपालिका अन्तर्गत रहेको यो पुरैनियामा 10 जनाको ज्यान गयो। ती 10 जना मुस्लिम समुदायका थिए। यो घरमै 4 जनाको च्यापिएर मृत्यु भयो। हरेकको आफ्नै धर्म, संस्कृति र रीतिरिवाज अनुसार क्रियाकर्म गर्नुपर्ने हुन्छ।
मर्द मर जाता तो औरत के लिए भी 40 दिन तक ज़्यादा सा ओकरा शोक में राखल जाला। तो हिसाब से थोड़ा सा लोग के आना जाना ज़्यादा रहता, तो थोड़ा सा अपन प्रक्रिया में माने अपन मजहबी एतबार से के मनावे में थोड़ा सा बहुत परेशानी होता। ऐसे के रहे सहे के तो घर बिल्कुल नहीं खे, पर्दा में रह के कहीं कोनो इंतजामे नहीं खे, बिल्कुल आप पर्दा हो गइल बा आदमी, कहीं रहे सहे के कहीं इंतजाम नहीं खे।
हावा हुन्डरीले 27 जनाको ज्यान लियो। 10 जना मुस्लिम बाहेक बाँकी 17 जना हिन्दू थिए। हिन्दू धर्म परम्परा अनुसार मृत्यु भइसकेपछि 13 दिनको कर्मकाण्डी परम्परा छ।
काजक्रिया गर्नमा धेरै गाह्रो छ होइन। अब घर त सबै भत्किसक्यो, बस्न ठाउँ सरकारले एउटा वडा एउटा बनाउनु भएछ। अब यसैमा बसेर आफ्नो अब हाम्रो हिन्दूमा के छ कि जे बितेपछि आफ्नो क्रिया बोकेर 13 दिन कसैको छुन नदिने, खाना कसैको बनाउन नखानलाई अब यस्तै केही व्यवस्था यहाँ छैन। अब भाँडा बर्तन केही छैन। अब उता मेसमा पाकेको घरको मान्छे खाइरहेछ, अब यता म बसेको अब केही खान मिलिरहेको छैन।
विपत्तिले आफन्त खोस्यो, तर विपत्तिपछि पनि आफ्नो धर्म, परम्परा र रीतिरिवाज मान्न नसक्नु पनि उहाँहरूको लागि एउटा पीडादायक बनेको छ। विपत्तिको यस घडीमा आफन्त गुमाएकाहरूलाई आफ्नो धर्म, परम्परा र रीतिरिवाज अनुसार कर्म गर्नको लागि उचित व्यवस्थापन गरिदिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, फेटा, बारा।
प्राकृतिक विपत्ति रोक्न नसके पनि त्यसबाट पीडित भएकाहरूलाई समयमा राहत र सुरक्षित अस्थायी बसोबासको व्यवस्थाका लागि पहिल्यै तयारी गर्न सकिन्छ। तर तीन तहका सरकार रहेको मुलुकमा सीमित क्षेत्रमा आएको हुरीबाट पीडितका लागि केही सय पाल समेत समयमा उपलब्ध गराउने तयारी नरहेको बाराको घटनाले देखाएको छ।
बारा र पर्सामा हावाहुरीका कारण कति परिवार घरबार विहीन भए अहिलेसम्म पनि यकिन तथ्याङ्क आएको छैन। जिल्ला प्रशासन कार्यालयहरूले करिब 1400 घर भत्किएको प्रारम्भिक अनुमान गरेका छन्। हावाहुरी गएको एक सातासम्म केही सय परिवारलाई अस्थायी बासका निम्ति टेन्ट समेत स्थानीय सरकारदेखि जिल्ला र प्रदेशसम्मले मौजदात नराखेको देखियो। प्राकृतिक विपत्ति जुनसुकै बेला आउन सक्ने भएकोले त्यसका लागि अत्यावश्यक सामग्री तयारी अवस्थामा राख्नुपर्ने पहिलो दायित्व स्थानीय सरकारको रहेको प्रष्ट कानुनी व्यवस्था छ। तर बारा र पर्सामा एकातिर कति घर भत्किए भन्ने लगत स्थानीय सरकारले लिन सकेको छैन भने अर्कोतिर एकाध घरका लागि चाहिने त्रिपाल समेत नराखिँदा हावाहुरी पीडितहरूले अस्थायी टहरा समेत पाउन सकेका छैनन्।
विपद व्यवस्थापन समितिहरू स्थानीय तहमा गाउँपालिकाले गर्नु पर्यो, नगरपालिकाले, पालिकाहरूले गर्नु पर्यो। त्यहाँ योजना बनाउँदा के के चिज चाहिँ त्यहाँ पनि बजेटको व्यवस्था गर्न पर्यो, किनभने त्यहाँ पनि बजेट छ। अब केन्द्रीकृत व्यवस्था छैन, अब पोहोर सालको जस्तो व्यवस्था परार सालको व्यवस्था जस्तो छैन। विपद आयो भने गृह मन्त्रालयले मात्रै गर्नुपर्ने भन्ने अवस्था छैन। ऐनले स्पष्ट अधिकार क्षेत्र दिएको सन्दर्भमा तत्तत् निकायबाट ती ती योजनाहरू बन्न पर्यो र सामग्रीको जोहो पनि गर्न पर्यो, स्टोरेज पनि राख्न पर्यो।
आफ्नो गाउँमा कति घर छन्, त्यसमा कति परिवार बस्छन् भन्ने लगत राख्ने ओडादेखि गाउँ र नगरपालिकाहरू छन्। बारा र पर्सामा हावाहुरी प्रभावित गाउँको घर परिवारको लगत राख्नेदेखि सामान्य टेन्ट र त्रिपाल समेत नहुँदा स्थानीय तहमा विपदको पूर्व तयारीमा कति पनि संवेदनशीलता नअपनाएको प्रष्ट हुन्छ।
अहिले टेन्ट छैन, टेन्ट खोज्न हिँडेको देखियो।
गिलास छैन, खाने पानी छ, पानी खानको लागि चाहिँ लोटा छैन, गिलास छैन भनेपछि त्यो खोज्न हिँडेको देखियो नि। फेरि अर्को बतास आउँदाखेरि भोलि बतासै आयो भनेर नआउला भन्न सकिन्न। त्यस्तो बेलामा कसरी बच्ने भन्ने खालको प्याकेज त सोच्नु पर्यो नि। पहिल्यै चाहिँ त्यसको लागि स्टक पाइलिङ गरे हुनु पर्यो, वेयर हाउस बनाएको हुनु पर्यो त्यसको लागि।
2072 सालको भूकम्प मात्रै होइन, त्यसपछिका कैयौँ विपत्तिले पनि पूर्व तयारी कति चाहिन्छ भन्ने पाठ सिकाएर गएका छन्। तैपनि न्यूनतम तयारी समेत नहुँदा घटनापछि सबै कुरा केन्द्रबाटै पठाउनु पर्ने अवस्थाले तिनै तहका सरकारलाई गिज्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।
नेपाल वायु सेवा निगमले 1.5 महिनापछि जापानमा सिधा उडान भर्ने भएको छ। काठमाडौँ ओसाका उडानका लागि जापानको नागरिक उड्डयन प्राधिकरणलाई आवश्यक कागजात आजै बुझाएको निगमले जनाएको छ। नेपाल र जापान सरकारबीच गत असारमा सिधा हवाई उडान गर्न सम्झौता भएको थियो। व्यवसाय विस्तार र नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन आउँदो जेठबाट सातामा 3वटा उडान भर्ने निगमका सहप्रवक्ता नवराज कोइरालाले जानकारी दिए। असारमा सम्पन्न सम्झौतामा जुन कुनै विमान पनि उडान गर्न पाउने सहमति भएको थियो। सन् 1996को दुई मुलुक बीचको सम्झौतामा 727 र 757 सिरिजका बोइङ मात्रै उडान गर्न पाउने उल्लेख थियो। सिधा उडान हुँदा जापान जानका लागि 12 देखि 15 घण्टासम्म ट्रान्जिट हुँदै जानुपर्ने बाध्यता हट्नेछ। 12 वर्षअघि यात्रु नपाएका कारण सिधा उडान रोकिएको थियो। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुल घटाउने तयारी गरेको छ। अहिले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत लिएका ग्राहकले प्रिमियम सहितको शुल्क तिर्दै आएका छन्। तीमध्ये केही ग्राहकले बिलिङ भएको प्रिमियम शुल्क मिनाहाका लागि उच्च र सर्वोच्च अदालतमा दायर गरेको मुद्दा विचाराधीन रहेको अवस्थामा प्राधिकरणले लोडसेडिङ अन्त्य भएको भन्दै महसुल घटाउने तयारी गरेको हो। प्रिमियम शुल्क हटाए पनि डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत लिनेले बुझाउने महसुल दर अन्य ग्राहकलाई भन्दा बढी नै हुने प्राधिकरणले बताएको छ। बिलिङ भइसकेको प्रिमियम शुल्क मिनाहा गर्ने विषयमा छलफल भए पनि प्राधिकरणले निर्णय भने गरेको छैन।
लोड सेडिङ अन्त्य भएकोले डेडिकेटेड एवं ट्रङ्क लाइनबाट विद्युत सेवा लिने औद्योगिक, व्यापारिक तथा गैर व्यापारिक वर्गका ग्राहकहरूको लागि नयाँ उपयुक्त महसुल दर तय गरी समय सम्बन्धित निकायको स्वीकृति। हामीले विद्युत प्राधिकरणले नयाँ दर कायम गरेर अगाडि बढ्न र जुन डेडिकेटेडको टेरिफलाई हटाउन पनि ERC नभएको हुनाले केही हामीलाई कन्फ्युजन, केही विवादहरू, के अरे प्रब्लमहरू भइरहेछ।
अहिले डेडिकेटेड फिडरबाट 231 र ट्रङ्क लाइनबाट 67 ग्राहकले विद्युत सेवा लिँदै आएका छन्। ती लाइनबाट विद्युत लिने औद्योगिक र व्यापारिक समूह तथा अस्पताल हुन्। आयातित चिनी रोकेर स्वदेशी उद्योगीले चिनीको भाउ ह्वात्तै बढाएपछि उद्योगीसँग प्रधानमन्त्री रुष्ट देखिएका छन्। सोमबार उद्योग परिसंघको साधारण सभामा भेला भएका व्यवसायीकै बीचमा उनले यस्तो ठग्ने प्रवृत्ति तत्काल रोक्न पनि आग्रह गरे। विदेशबाट आयात भएको चिनीले स्वदेशको उद्योग धरापमा पर्न लागेको भन्दै उद्योगीले आयात बन्द गर्न हारगुहार गरेपछि गत भदौमा सरकारले चिनी आयातमा परिमाणात्मक बन्देज लगाएको थियो। एक आर्थिक वर्षमा 1 लाख मेट्रिक टन भन्दा बढी चिनी आयात गर्न नमिल्ने सीमा तोक्नुका साथै आयातित चिनीमा भन्सार पनि 30% बढाएको छ। तर उद्योगीले आयात कम भएको मौका पारी मूल्य बढाएको भन्दै प्रधानमन्त्री रुष्ट बनेका हुन्।
दसैँको रोकेपछि चिनी छैन, 85 रुपियाँ। 63मा बिक्दैन, 53 54मा बेच्न बाध्य छ भने 85 रुपियाँ, त्यही पनि पाइँदैन, 105सम्म बिक्यो। दसैँ तिहारमा त चाहियो। यो व्यापार व्यापार होइन। म सबै साथीहरूलाई भन्न चाहन्छु, ठगी क्रियाकलाप चाहिँ बन्द।
एक वर्षसम्मलाई पुग्ने गरी चिनी आयात भएको भनेर सरकारलाई जानकारी गराएका व्यवसायीले चिनी आयात बन्द गरेको अर्को दिनदेखि नै चिनी लुकाएको ओलीले बताए।
जुम्ला घुम्न पुग्ने पर्यटकले अर्ग्यानिक सामान कोसेलीका रूपमा खरिद गरेर लैजाने गरेका छन्। आजभोलि जुम्लाको खलङ्गा बजारमा अर्ग्यानिक सामानको कारोबार दिन प्रतिदिन बढ्दै गएको छ।
कर्णालीको विभिन्न पर्यटकीय क्षेत्रहरूमा आउने र विभिन्न कामको सिलसिलामा जुम्ला पुग्ने गरेका आन्तरिक तथा बाह्य पर्यटकहरूले घर फर्कदा जुम्लाको कोसेलीको रूपमा अर्गानिक वस्तुहरू लैजाने गरेका छन्। मार्सी चामल, स्याउको चाना, ओखर, जिम्बो, जडीबुटी, चिया, घोडमच्चो, सिस्नो, कागुनो, चिनो, फापरको पिठो, सिमी, स्याउको ब्रान्डी, वाइन लगायतका अर्गानिक वस्तुहरूको माग बढ्दै गएको छ।
पर्यटकहरूले जुम्लाको सिमी, स्याउ जस्ता अर्ग्यानिक वस्तुहरू लिएर जानुहुन्छ, रानीपाखी अनि खरायोको टोपी।
मार्सी चामलको माग बढ्दै गएकाले बजारमा चामल अभाव हुने अवस्था छ। अन्य अर्गानिक सामग्रीहरूको पनि माग उत्तिकै छ। डालेचुक, द्यारको तेल, शिलाजित, स्याउका विभिन्न परिकारहरू लगायत जुम्लाका रैथाने उत्पादनको माग दिन प्रतिदिन बढ्दै गएको छ। जुम्लामा पछिल्लो समय अर्गानिक सामग्री बिक्री गर्ने कोसेली घरहरूको संख्या पनि बढ्दै गएको छ।
जुम्लाको जो अर्ग्यानिक यहाँको वातावरण छ त्यसलाई चाहिँ एउटा प्रचार पनि हुन्छ र सँगसँगै चिनो पनि हुन्छ। केही न केही अप्रत्यक्ष रूपमा चाहिँ यसलाई प्रमोट पनि गरौँ भन्ने हिसाबले पनि हामी लिन लागेका हौँ।
जुम्ला विमानस्थल भएर यात्रा गर्ने प्रायजसो सबै हवाई यात्रु र बसबाट यात्रा गर्ने यात्रुले समेत जुम्लाको कोसेली भनेर यस्ता सामान लैजाने गरेका छन्। माग बढ्दै गएपछि स्थानीय नागरिकले राम्रो कमाई गर्न थालेका छन् भने उनीहरूलाई अर्गानिक सामान उत्पादन गर्न र बेचबिखन गर्न भए नभई हुन थालेको छ। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला।
प्रदेश नम्बर 5 पशुजन्य पदार्थ उत्पादनमा अन्य प्रदेशभन्दा अगाडि छ, तर आत्मनिर्भर भने भएको छैन। प्रदेश सरकारले किसानलाई अनुदान र सहयोगका कार्यक्रम सञ्चालन गरेर 3 वर्षभित्र आत्मनिर्भर बनाउने योजना अगाडि बढाएको छ।
प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले हालै गरेको अध्ययन अनुसार यो प्रदेशमा दैनिक रूपमा 4,09,434 मेट्रिक टन दुध आवश्यक पर्छ, तर जम्मा 3,31,392 मेट्रिक टन दुध मात्रै उत्पादन हुन्छ। माछा, मासु र अन्डामा पनि आवश्यक मात्रामा उत्पादन हुने गरेको छैन। यद्यपि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 3 वर्षभित्रमा दुध, माछा, मासु र अन्डामा आत्मनिर्भर बनाउने योजना अगाडि बढाएको छ।
व्यवसायीहरूलाई, निजी क्षेत्रलाई, सहकारीलाई आकर्षित गरेर उहाँहरूको सपोर्ट लिएर उहाँहरूलाई सहयोग गर्दै 3 वर्षभित्र प्रदेश 5 लाई आत्मनिर्भर बनाउने हामीले ठोस योजनाका साथ अघि बढिरहेका छौँ।
किसानलाई उत्पादनमा आधारित अनुदान दिने र सहकारी मार्फत उत्पादित वस्तु बिक्रीको व्यवस्था मिलाउने सरकारको तयारी छ। उत्पादन बढाउन पशु आहारा व्यवस्थापन, नस्ल सुधार, गोठ तथा भकारो सुधार, पशु स्वास्थ्य उपचार तथा रेखदेखका कार्यक्रम सञ्चालन गरिँदैछन्।
उत्पादनदेखि बजारीकरणसम्म चाहिँ फुल प्याकेजहरू राखेका छौँ, जसले गर्दाखेरि उत्पादनदेखि बजारीकरणसम्म चाहिँ किसानलाई सहयोग पुग्छ।
तर यी कार्यक्रमले मात्र उत्पादन बढ्ने देखिँदैन। कृषकलाई प्राविधिक सेवा दिनेदेखि उत्पादन लागत घटाउने र दाना तथा घाँस उत्पादन बनाउने कार्यक्रम ल्याउनु पर्ने किसानहरूको भनाइ छ।
2 रुपियाँ दुध बढाइदियो भने उहाँ दानामा 10 रुपियाँ किलोमा बढिया हुन्छ, यसको ग्यारेन्टी गरिदिनु पर्यो। र चाहिँ घाँस जुन अनुदानमा हुने हो, जस्तो चाहिँ घाँस हामीलाई चाहिँ जस्तो म मेरो जमिन नभएको मान्छे होइन, जमिन नभएको जमिनको ग्यारेन्टी गरिदिनु पर्यो, लिजमा मैले लिन्छु।
लागत घटाउने कार्यक्रम सञ्चालन गरेर कृषकलाई प्रोत्साहित नगरेसम्म पशुजन्य पदार्थमा आत्मनिर्भर हुने प्रदेश सरकारको योजना पूरा हुने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बिरामीको उपचार नै रोकेर सरकारी चिकित्सक प्रदर्शनमा उत्रिनुलाई के भन्नुहुन्छ? ए कारवाही नहुँदाको परिणाम, बी अराजकताको हद र सी माग सुनवाईको बाटो। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कारवाही नहुँदाको परिणाममा 27%, बी अराजकताको हदमा 59% र सी माग सुनवाईको बाटोमा 14%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेता र उच्चपदस्थ कर्मचारीले महँगा गाडी चढ्नुलाई के भन्नुहुन्छ? ए विलासी प्रवृत्ति, बी कमिसनको खेल र सी सरकारी कोषको दुरुपयोग। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कञ्चनपुरको महाकाली नदीमा 13 वर्षअघि निर्माण भएको देशकै सबैभन्दा लामो झोलुङ्गे पुल मर्मतको पर्खाइमा छ। 1.5 किलोमिटर लामो झोलुङ्गे पुलले दुईवटा नगरपालिकालाई जोडे पनि यसको मर्मत सम्भारमा कसैले चासो दिएको छैन।
2061 सालमा पुल निर्माण भएपछि निकै खुसी बनेका कालीपारीको महाकाली नगरपालिकाका बासिन्दा पुलको उचित मर्मत नहुँदा चिन्तित बनेका छन्। लामो समयदेखि मर्मत नहुँदा पुलका नटबोल्ट खुकुला भएर पुल खुस्कने जोखिम बढेको स्थानीयको भनाइ छ।
माथिको पुरै लारासहितको टुट्या छ। यो पुल टुट्यो भनेपछि दोदरा चाँदनीको हकमा महाकाली नगरपालिकाको मेरुदण्ड चाहिँ भाँचिन्छ। हामीले भीमदत्त नगरपालिका महेन्द्रनगर हाम्रो सदरमुकामसँग जोड्नलाई हामीले उही अझ के हो कि भारतको दास भएर उही पुलमा बनबसा पुल भएर जानु अवस्था भइसकेको छ।
पुल बनेपछि महाकाली पारीको महाकाली नगरपालिकाका बासिन्दालाई सदरमुकाम महेन्द्रनगर आवत जावत गर्न सजिलो भएको छ। करिब 12 करोड रुपैयाँको लागतमा निर्माण गरिएको यो पुलको मर्मत स्थानीय विकास मन्त्रालय अन्तर्गतको झुलुङ्गे पुल निर्माण आयोजनाले नै गर्नुपर्ने प्रावधान भएकाले समस्या भएको महाकाली नगरपालिकाले जनाएको छ।
केन्द्रले यसको ठेका पनि केन्द्रबाटै हुन्छ, त्यो हामीहरूलाई जानकारी पनि हुँदैन। त्यो ठेकेदारले कुन ठाउँमा गर्छ त्यो फोटो ओटो खिचाएर त्यस्तै पनि बिल पास गरेर लियो भन्न पनि सुनिन्थ्यो अगाडि। त्यो हुनाले पनि त्यसको मरामत नभएर पनि जीर्ण भएको छ। र अगर नगरपालिकालाई हस्तान्तरण हुन्छ भने हामीले कसरी गर्नु पर्यो त्यसलाई बजेट छुट्याउँथ्यौँ, समयमा हामीले मरामत गर्थ्यौँ।
1453 मिटर लामो यो पुलमा क्षमताभन्दा बढी वजनका मोटरसाइकल गुड्न थालेपछि पुलका नटबोल्ट र पाता खुस्कन थालेका हुन्। यस झुलुङ्गे पुलले महाकालीका बासिन्दाको भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यताको अन्त्य मात्र गरेको छैन, पर्यटकको आकर्षणको केन्द्र पनि बनेको छ। झुलुङ्गे पुलका बिग्रिएका संरचना बेलैमा मर्मत गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
अब जनताको आवाज।
जनताको आवाज।
आज हामीले नापी कार्यालय पाँचथरमा सेवा लिन आएका सेवाग्राहीहरूसँग सोधेका छौँ, यहाँको काम कतिको छिटो छरितो र प्रभावकारी छ त?
हामीले बन्डापत्र गर्नको लागि अब 4 दिन भयो होइन, नक्साहरू गर्नको लागि अब चाहिँ अब निस्किनु त अब निस्के के होला, त्यसले अब गर्नु चाहिँ अब गर्दैला।
हामी चाहिँ हिजोदेखि किता काट्नलाई होइन आइरहेका छौँ। अब त्यो किता काट्नको लागि चाहिँ काम भइरहेको छ।
किता काट गर्ने के गर्न आउने पहिले बजी पैसा जसले होइन अगाडि बढायो त्यसको पहिले बजी काम भयो। अरू होइन गरिब दुखी जनता के हुन्छन्, पछाडि पर्छन्।
अहिलेको प्राविधिक युग, प्रगति गर्ने युग, यो चाहिँ अहिलेको जमाना अनुसार घामै चाहिने जुन बाध्यता यो नक्सा निकाल्ने भने यो चाहिँ अलिक दुःख लाग्दो कुरा लाग्यो। अरू सेवा सुविधा राम्रो छ।
म हिजो आएको नक्सा निकाल्न, घाम नभएर नक्सा निकाल्न पर्खिराखेको छु।
यहाँको सेवा सुविधा त बुढापाकाहरूलाई पहिलो प्राथमिकता दिनुपऱ्यो होइन। त्यस पछाडि अब यहाँ बस्न बुढाबुढीलाई घाम पानीको लागि यहाँ बस्ने एउटा छानो भए हुन्थ्यो यहाँ सजिलो।
बुढापाकाहरू अलि अब त्यो अलि महिलाहरूलाई बस्नको लागि चाहिँ एउटा घाम पनि नहुने, पानी पर्दा पनि यसो ओत हुने गरी एउटा सानो चौतारो जस्तो भइदिएको भए अलि राम्रो।
नक्सालाई चाहिँ कम्प्युटराइज गरेर वितरण गर्ने सिस्टम भइदिएको भएदेखि चाहिँ हामीलाई चाहिँ सेवाग्राहीलाई चाहिँ अत्यन्तै सजिलो हुन्थ्यो र नक्सा पनि स्पष्ट आउँथ्यो, फाइलमा पनि अटाउन सजिलो हुने। अहिले यो घामबाट निकालिने नक्सालाई अत्यन्तै अब झन्झटिलो छ, ठुलो, फाइलमा पनि नआट्ने, स्पष्ट पनि नहुने।
यो कार्यालयमा नक्सा प्रिन्ट गर्न आउने सेवाग्राहीले घाम कहिले लाग्छ भनेर कुर्नुपर्ने बाध्यता छ। वर्तमान अवस्थामा आइसक्दासम्म यो कार्यालयमा कम्प्युटर प्रणालीबाट नक्सा प्रिन्ट हुन थालेको छैन। तसर्थ घाम लाग्यो सेवाग्राहीको नक्सा प्रिन्ट भयो, घाम लागेन काम पनि लागेन। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रदेश 3 ले अण्डर 16 क्रिकेट लिगको उपाधि जितेको छ। उसले प्रदेश 5लाई 33 रनले पराजित गर्दै विजेता बनेको हो। ट्युब क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको प्रदेश 3 ले निर्धारित 30 ओभरमा 5 विकेट गुमाएर 162 रनको एक फल तयार पारेको थियो। प्रदेश 3 का लागि अभिषेक उपाध्यायले 56 रन बनाउँदै अर्धशतकीय पारी खेले। यता प्रशान्त महतले 34 रन जोडे भने दीपक बोहराले 30 रन बनाए। बलिङतर्फ रमेश कुर्मी र सुरज खड्काले 2-2 विकेट लिए। जवाफमा प्रदेश 5 निर्धारित 30 ओभरमा 8 विकेट गुमाउँदा 139 रनमा समेटियो। उसका लागि सूर्यविक्रम थापाले सर्वाधिक 46 रन बनाएका थिए। बलिङतर्फ दीपक बोहरा र विवेक धेराईले 2-2 विकेट लिए भने सक्रिय खत्री र तिलक भण्डारीले 1-1 विकेट हात पारे। प्रतियोगितामा सातै प्रदेशका टिमले सहभागिता जनाएका थिए। प्रतियोगितामा उत्कृष्ट हुने टिम मध्येका उत्कृष्ट 14 खेलाडीले थाइल्यान्डमा हुने एसिसी अन्डर इस्टर्न रिजन च्याम्पियनसिपमा सहभागिता जनाउन पाउनेछन्।
खेलकुदको विकास र उत्कृष्ट नतिजाका लागि उपयुक्त पूर्वाधार र खेलाडी उत्पादन आवश्यक हुन्छ, तर नेपाली क्रिकेटमा ग्रासरुट स्तरका प्रतियोगिता शून्य जस्तै छ। यस्तो अवस्थामा पनि राष्ट्रिय स्तरमा अण्डर 16 क्रिकेट प्रतियोगिता हुँदा राम्रा र सम्भावना बोकेका किशोर खेलाडी निकै देखिएका छन्। नियमित प्रतियोगिताकै अभावमा यी खेलाडीलाई समेत जोगाई राख्न चुनौती देखिएको छ।
नियमित रूपमा धेरैभन्दा धेरै प्रतियोगिता भए मात्रै राष्ट्रिय स्तरमा पुग्दा अब्बल खेलाडी तयार हुन्छन्। तर अण्डर 16 क्रिकेट प्रतियोगिता नै 5 वर्षपछि बल्ल आयोजना गरियो। त्यसअघिको 5 वर्ष त उमेर समूहको प्रतियोगिता नै भएन। जिल्ला स्तरका 2000 भन्दा बढी खेलाडीबाट प्रदेश स्तरमा छानिएका हुन्। तीमध्ये उत्कृष्ट 14 जना खेलाडी राष्ट्रिय स्तरमा चुनिनेछन्। अधिकांश खेलाडीले एक्सपोजरको मौका नपाउँदा एकाडेमीकै भरमा खेल्नुपर्ने बाध्यता छ।
हामीले चाहिने अहिले हेर्ने भनेको मेन अझै सिनियरतिर नगएर पनि हामीले अहिले यो अन्डर 13 14 को केटाहरूलाई चाहिने जुनै एकाडेमीमा पनि धेरै जस्तो केटाहरू मैले भैरवामा देखेको छु, अरू काठमाडौँहरूमा पनि कतिवटा एकाडेमी छ होइन। त्यस्तै अब नेपालगञ्जहरूतिर पनि दाङहरूतिर पनि यस्तो एकाडेमीहरू खोल्नै पर्छ। तर यो एकाडेमीले गर्दा धानेको अहिले यो म्याच स्याच कुनै खेलेर यो गरेर आएको होइन।
अब म्याक्सिमम् त अब म्याचेसहरू कम पाइरहेको हुन्छ प्लेयरहरूलाई। प्र्याक्टिसको साथसाथै म्याचेसहरू, जति म्याचेसहरू पाए त्यति आफूमा कन्फिडेन्स आउने हो अझ, र त्यति नै आफ्नो खेल राम्रो हुन्छ। अब त्यही हो, म्याचेसहरू कम पाइरहेछ, ग्रासरुट लेभलहरू प्र्याक्टिस मात्रै प्र्याक्टिस मात्रै भइरहेछ, सिधै आएर म्याच खेल्छ, खासै थाहा हुँदैन होइन राम्रोसँग।
16 लेभलमा त्यति धेरै चाहिँ अब टुर्नामेन्ट हुँदैन होइन। अब हुने भने कहिलेकाहीँ सालमा एक दुईवटा तिन चारवटा मात्रै हुन्छ। अब त्यसैले अब सानो अब 16बाट आउने खेलाडीहरूलाई अलि अप्ठ्यारो पनि हुन्छ माथि आउनलाई।
अत्यन्तै छोटो समयमा छनौटमा परेका मध्ये उत्कृष्ट 14 खेलाडी थाइल्यान्डमा हुने एसिसी इस्टर्न रिजन क्रिकेट प्रतियोगितामा सहभागी हुनेछन्। नियमित प्रतिस्पर्धाको अभावमा पनि नेपाली क्रिकेटमा एकपछि अर्को क्षमतावान युवा खेलाडी देखिएका छन्। तर नियमित प्रतियोगिता र नियामक निकाय क्यानको सही अभिभावकत्व नहुँदा युवा खेलाडीको क्षमता र क्रिकेटप्रतिको क्रेजलाई कायम राख्ने चुनौती देखा परेको छ।
त्यो अब सबभन्दा इम्पोर्टेन्स भनेको के हो भने चाहिँ अब क्रिकेट एसोसिएसन हुनु एकदमै जरुरी छ, किनभने चाहिँ एउटा कोचले गर्ने काम त कोचिङ गर्ने हो, तर चाहिँ ग्रुमको लागि भनौँ डेभलपमेन्ट्सको लागि चाहिँ टुर्नामेन्ट्स भयो, त्यसपछि गएर यिनीहरूलाई ग्रुम गर्नको लागि एटलिस्ट 14-15 जनाको एउटा क्या 2-3 महिनाको क्याम्प यस्तो भयो, बाहिरतिर पठाउने, यो कुराहरू एसोसिएसनले गर्ने कुराहरू हो, म्यानेजमेन्ट कुराहरू। त्यो क्रिकेट एसोसिएसन भएको यस्तो बच्चाहरूको लागि धेरै यो प्रोग्राम्स राम्रो छ भन्ने कुरा म विश्वास।
तल्लो तहदेखि नै खेलाडी उत्पादनमा ध्यान दिने र प्रतियोगिता समेत नियमित गर्ने हो भने मात्रै अब्बल खेलाडी तयार हुन्छन्। त्यसका लागि जगैदेखि तालिम र नियमित प्रतियोगिता गर्न ध्यान जानु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
चितवनमा जारी आमन्त्रण पुरुष भलिबल प्रतियोगितामा आज नेपाल पुलिस क्लब, आयोजक पञ्चरत्न युवा क्लब र भारतको साउदर्न रेलवे विजयी भएका छन्। नेपाल पुलिस क्लबले बङ्गलादेशको टिटास क्लबलाई 25-16, 25-22 र 25-21 ले पराजित गर्यो। पञ्चरत्न युवा क्लबले पहिलो जित हात पार्ने क्रममा प्रदेश 3लाई 25-20, 17-25, 30-28 र 25-21 ले हरायो। यस्तै भारतको साउदर्न रेलवेले एपीएफ क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। पहिलो सेट 25-17 ले जितेको एपीएफले त्यसपछिका सेट गुमाउन पुग्यो। साउदर्न रेलवेले 3वटा सेट 25-20, 25-19 र 27-25 ले जितेपछि एपीएफ पराजित हुन पुग्यो। प्रतियोगितामा भोलि पनि 3 खेल हुनेछ। स्कुल छुट्टीको समयमा तपाईका बालबालिका के गर्छन्? बुटोलका बालबालिका भने लन टेनिस सिकिरहेका छन्। खेल्न पाउँदा बालबालिका खुसी मात्रै छैनन्, भविष्यमा खेलाडी बन्ने सपना समेत बुन्न थालेका छन्।
अन्तिम परीक्षापछि स्कुल छुट्टी छ। यही छुट्टीको समय सदुपयोग गर्दै बुटवलका रितेश गेवालीले अहिले लन टेनिस सिकिरहेका छन्।
अहिले धेरै टाइम दिन पायौँ, बिहानमा पनि अहिले छुट्टीको बेला भएर अनि यहाँ हामी अहिले धेरै खेल्न पायौँ।
बुटवलकै प्रीति गौतम पनि छुट्टीको समय सदुपयोग गर्दै लन टेनिस सिकिरहेकी छिन्। खेल्दा शारीरिक अभ्यास त भएको छ नै, आफू जस्तै साथीसँग खेल्न पाउँदा मनोरञ्जन पनि उत्तिकै भएको छ।
हामीहरू यहाँ आएर फिजिकल एक्सर्साइज सबै गर्न हाम्रो हेल्थ पनि राम्रो हुन्छ।
खेलप्रति आकर्षण बढाउन भन्दै बुटवल लन टेनिस क्लबले अहिले बालबालिकालाई आधारभूत निशुल्क लन टेनिस प्रशिक्षण दिइरहेको छ। त्यसमा आधारभूत खेलमा प्रयोग हुने राकेट, बल, कोर्ट लगायतमा जानकारी दिने, खेल्ने कला कौशल र नियमका बारेमा व्यवहारिक ज्ञान दिने गरिएको छ।
जुन चाहिँ सहभागिता बच्चाहरूको छ र जुन चाहिँ स्तर बच्चाहरूको मैले यहाँ पाएँ, त्यसबाट चाहिँ म निकै प्रभावित भएको छु।
आन्तरिक रूपमा यहाँको प्रशिक्षक राखेर ट्रेनिङ दिइरहेको, त्यो ट्रेनिङले पनि राष्ट्रिय रूपमा चाहिँ अन्डर 8 अन्डर 10मा पदक ल्याउन सफल भइसकेपछि अझ यसलाई बृहत रूपमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो बच्चाहरू जाउन् भनेर राष्ट्रिय स्तरको प्रशिक्षक लिएर आएर यहाँ हामीले ट्रेनिङ दिइरहेका छौँ।
पहिलो चरणको प्रशिक्षणमा 3 दर्जन बालबालिका सहभागी छन्। राष्ट्रिय स्तरका प्रशिक्षकले दिएको यो प्रशिक्षणबाट बालबालिकालाई खेलमा रुचि जगाउन र खेलका नियम सिकाउन मात्रै होइन, नयाँ खेलाडी उत्पादन गर्न समेत सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
कान्तिपुर खेलकुद समाचारलाई यति नै।
धन्यवाद रोशन। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।